वन्दनीय हुन सक्दैन भन्ने विश्व हिन्दू महासङ्घले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमका प्रमुख अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ विभिन्न आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्व हिन्दू महासङ्घका काशी जिल्ला कार्य समितिको तर्फबाट स्वागत तथा अभिवादन। यस विश्व हिन्दू महासङ्घ किन आउनु परेको हो त भनेर भन्दा यसभन्दा अगाडि सबै सनातन धर्मका थियौँ हामी, बाह्य धर्महरू आक्रमण महासङ्घ हामीमा उपस्थित हुनु परेको हो। र यस विश्व हिन्दू महासङ्घले अनुशासन उदाहरण मात्रै होइन, उपदेश मात्रै होइन, उदाहरण पनि हो भनेर हामीले देखाउनुपर्छ। हाम्रो संस्कार संस्कृति हराएर गयो। अब हामी विश्व हिन्दू महासङ्घको
धन्यवाद। हाम्रो विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति काशीका उपाध्यक्षज्यू, उहाँले मिठो तरिकाले सम्झाउनु भयो। र अहिले भर्खर पाल्नु भएको हाम्रो अतिथि दिदीबहिनीहरू अब कहाँ कहाँबाट पाल्नुभयो त्यो त सबै लिस्ट त मसँग अहिले छैन, मैले अघि नै हजुरहरूलाई बोलाइसकेँ, सायद उपस्थित हुनुभएको छैन होला। र यो धर्मको लागि धर्मलाई जाने बनाउनुपर्छ भनेर यो
तर हामीलाई दुःख के लाग्यो भनेदेखि हरेक घर वरिपरि हिँड्दा चर्चहरू देखिने, के चर्च कहाँको सभ्यता हो? हाम्रो सभ्यता हो। कोही मान्छेले भन्छ भने हाम्रो आपत्ति होइन, तर योजनाबद्ध ढङ्गले यहाँका सिधा सादा मानिसहरूलाई, यहाँका महिलाहरूलाई, यहाँका कतिपय पुरुषहरूलाई जालझेल गरेर लोभमा गरेर हाम्रो धर्म सकियो, हाम्रो चाहिँ बौद्ध धर्म सकियो, हाम्रो चाहिँ सनातन धर्म सकियो, हाम्रो अन्य हाम्रो पुराना खैर मान्ने ऐर मान्ने नागको कत्रो महत्त्व छ। अस्ति गजमान गुरुङज्यूले चाहिँ एउटा चाहिँ यो चाहिँ उसमा लेख्नु भएको छ चाहिँ त्यो चाहिँ नागको बारेमा मैले पुरा हेर्न पाएको छैन, त्यति महत्त्वपूर्ण छ। र त्यो यस्ता किसिमको हाम्रो संस्कारहरू, भाइरहरू, ऐरहरू, देवी देउरालीहरू, हाम्रा पितृहरू, त्यो सबलाई चाहिने मानेर सम्मान गरेर एउटा चाहिने मुलुकलाई पनि चलाउने र विकासको ठाउँमा आफ्नो ठाउँमा छँदैछ। राजनीतिक पार्टीहरूले कति गर्छन् त्यो
म यति भरिमा जति तपाईँहरूलाई भन्न सक्छु त्यति बुझिदिनु होला।
ठिकै छ।
सभाका सभापतिज्यू, थाहा छ विश्व हिन्दू महासङ्घ विश्व भनिराखेपछि त्यो पृथ्वीभरिका सम्पूर्ण जनमानसहरूलाई विश्वले इङ्गित गर्छ। विश्व हिन्दू महासङ्घ विश्व त्यहाँबाट आएको छ। हिन्दू हाम्रो जीवन पद्धति हो, हाम्रो धर्म संस्कार र संस्कृति हो, त्यो भएको हुनाले हिन्दू छ अनि महासङ्घ एउटा सङ्गठन हो। यो तिनवटा विषय छ। यो तिनवटा विषयलाई विश्व हिन्दू महासङ्घ भनेर यहाँ प्रस्तुत भएको छ। यहाँहरूले देख्नुभयो नि विश्व हिन्दू महासङ्घ।
र तपाईँहरूलाई सायद मलाई लाग्छ अन्तर्हृदयबाट पनि आफू पनि हिन्दू भएको हुनाले, आफूले नै त्यो संस्कार संस्कृति र पद्धतिमा सधैँ रहिराख्ने भएको हुनाले तपाईँहरू मायाले पनि विश्व हिन्दू महासङ्घको नाम सुन्दा पनि अलिकति हृदयमा माया पलाएर पनि आउनु भएको छ। यो सङ्गठन कस्तो रहेछ, के रहेछ भनेर बुझ्न आउनु भएको छ। पहिला त धर्म भनेको के हो? धर्म भनेको चेतनाको यथार्थ विज्ञान हो। यो यहाँहरू सबैलाई थाहा छ। छोराले छोराको ठाउँमा बसेर काम गरेन भने, छोरीले छोरीको ठाउँमा बसेर काम गरेनन् भने, पतिले पत्नीको ठाउँमा अथवा पति पत्नीले आफ्नो आफ्नो ठाउँमा बसेर काम गरेनन् भने त्यहाँ धर्म सिद्धिन्छ, होइन र? धर्म भनेको त्यही हो नि। हामीले जीवनमा गर्नुपर्ने यो लोकमा जन्मेर आइसकेपछि चाहे यो भ्रममा जन्मिएको होस्, भ्रममा बाँचिएको होस् अथवा जेसुकै होस्, तर यो लोकमा जन्मेर आएपछि हामीले हाम्रो दायित्व पुरा गर्नु धर्म हो। धर्मको बारेमा यति मात्रै भने मैले। अब म विश्व हिन्दू महासङ्घको यथार्थ र वास्तविकतातर्फ तपाईँहरूलाई लाँदैछु। 2037 सालमा योगी नरहरिनाथले विश्वका सम्पूर्ण ओमकार परिवारहरूलाई, बुद्ध, जैन, सिख, हिन्दू यी चारै परिवारहरूलाई एकै ठाउँमा राखेर
ठिक छ, अगाडि बढौँ गुरु।
अगाडि बढौँ।
हिन्दूको सङ्गठन चाहियो है। किनभने तत्कालीन ऐतिहासिक अवस्थामा हिन्दूहरूप्रति गरिने जुन ज्यादती थियो नि, त्यो ज्यादतीले हिन्दूहरूलाई धेरै नै आक्रामक तुल्याएको थियो। धेरै आक्रमणहरू भएका थिए हिन्दूहरूमाथि। अब हिन्दूहरू, तपाईँहरूलाई यो कुरा पनि थाहा पाउनुपर्छ कि कतिपय मान्छेहरू त कति गाडा जनै उहाँ बुझाएर यता फर्केर आछन् जनै बचाउनका लागि नै। कतिपय ठाउँमा बसेका मान्छेहरूले च्वाचे पनि किन पाले त मगरहरूले भन्ने सवाल पनि निस्केको छ धर्म रक्षाका लागि। त्यतिखेर मुसलमानहरूबाट आक्रान्त भएको समयमा घरमा सुँगुर पालेर मुसलमानहरूलाई प्रवेश नगराउने त्यहाँसम्म गरेर यो हिन्दू धर्मलाई बचाएर त्यो पुर्खाले राखेको धर्म हो। र यो धर्मको समाप्त भयो भने विश्वमा मानव जगतको समाप्त हुन्छ, जसमा वेद अथवा त्यो ज्ञानको भण्डार स्वयं भगवानले प्रस्तुत गरेको ज्ञानको भण्डार त्यो हामीभित्र अन्तर्निहित छ। त्यो भएको हुनाले यो धर्मलाई जोगाउनुपर्छ भनेर योगी नरहरिनाथले तत्कालीन समयमा विश्वका सारा चाहिँ ओमकार परिवारहरूलाई जम्मा गरेर एउटा सङ्गठन बनाउनु भयो र त्यो सङ्गठनलाई 40 सालमा लिएर आएर उहाँले आधिकारिक रूपमा नेपालमा दर्ता गराउनु भयो। दर्ता गराइसकेपछि यो संस्था भन्ने एउटा चाहिँ भावना बुझाउन सक्छ नि त। त्यो भावनाबाट यहाँहरूलाई वञ्चित नगराउनका लागि हामीले यो विश्व हिन्दू महासङ्घ एउटा स्तरसम्म लिएर आएको। यसरी विश्व हिन्दू महासङ्घलाई दुई थाक बनाइसकेपछि अहिले विश्व हिन्दू महासङ्घको नाममा चालिएका जति कदमहरू छन्, विश्व हिन्दू महासङ्घप्रति मान्छेको जति फ्रस्ट्रेसन अथवा त्यो प्रतिको चाहिँ उपेक्षा जति छ मान्छेहरूमा, त्यो उपेक्षालाई जीर्ण भनेर पनि आएको। यथार्थमा विश्व हिन्दू महासङ्घ भनेको यो हो जसलाई योगी नरहरिनाथले 2037 सालबाट स्थापित गरेर लिएर आउनुभयो र पछि फेरि कसैले विश्व हिन्दू महासङ्घ संस्था भनेर लिएर आयो भनेपछि त्यहाँभित्रको षड्यन्त्रलाई कसले बुझ्ने?
यो वडा समिति गठन 5 नम्बरको गठन गर्ने काममा मलाई निर्वाचक मण्डलको अध्यक्ष चुन्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ धेरैजसो सबै पदाधिकारीहरू स्वेच्छाले आफ्नो नाम टिपाउनु भएको र त्यसमा दाबी विरोध पनि कसैबाट नआएको हुनाले म यो समितिको नामहरू उहाँहरू यसमा चाहिँ कमला भट्टराई कोइराला उहाँ आउँदै हुनुहुन्छ, अर्को पूर्णकली कोइराला, अनि 8औं नम्बरमा लेखनाथ अधिकारी हुनुहुन्छ। उहाँहरू सबैलाई निर्वाचक अध्यक्षको तर्फबाट र हामी सबैको तर्फबाट धेरै धेरै बधाई दिन्छु। र यो समितिले यो विश्व हिन्दू पछाडि पनि छ, म अझै भन्छु, दिनेश कोइराला, श्रीकृष्ण कोइराला रिठेगौडा, राधादेवी कुँवर, मायादेवी भट्टराई अनि पार्वती कोइराला, हार्दिक हार्दिक बधाई छ। यो वडा समिति हिन्दू धर्म विश्व हिन्दू महासङ्घको प्रथम तल्लो स्तरको इकाइ युनिट र जग भएको हुनाले यो जग मजबुत जति मजबुत हुँदै गयो उति यो सङ्गठनलाई, महासङ्घलाई ठुलो टेवा पुग्दछ र आफ्नो कार्यकालभरिमा दिलो ज्यान दिएर यो विश्व हिन्दू महासङ्घलाई पूर्ण रूपमा जागरण गराएर सर्वसाधारण सबै जनतालाई
नामै के पनि नाम आएन उहाँको, नाम के पनि ल्याउनु न,
लेखनाथ अधिकारी भनेर भन्छ। होइन
के पनि ल्याउनु।
लेखनाथ अधिकारी ए।
विश्वलाई त्यसका मन्त्रहरूले विश्वलाई नै एउटा शान्ति राख्न सक्ने, नेतृत्व गर्न सक्ने त्यस्तो शक्ति भएको यो चाहिँ सानो गीता किताब त्यति महत्त्वपूर्ण रहेछ। र हामीहरूमा त्यसको पढाइ नहुनाले त्यसको घरमा कसैले गर्यो भने गर्ने भयो, स्कुलमा नहुने भएको हुनाले हामी चाहिँ त्यसमा पर्दाका पछाडि भएर त्यसको हामीलाई त्यो ज्ञानको चाहिँ हामीलाई चाहिँ ज्ञान बाँड्ने भएन हामीले।
सर्वव्यापी भन्ने उहाँको पर्छ। त्यो भएर यस्तो काम पनि गर्नु पाइँदैन। उनीसम्मको आचार संहिताको पूर्ण पालना यहाँहरूलाई भने यसलाई चाहिँ धन्यवाद दिनु पर्ला। यो एक घन्टा हजुरलाई पनि आउँछ र अब हजुरहरूको एउटा चाहिँ मनोनयन पत्र
यस वडामा वडा समिति विस्तार तथा धार्मिक जागरण अभियान यो संयुक्त दुईटा कार्यक्रमहरू यहाँहरूले एकैसाथ गर्नुभएको छ। यसको अध्यक्षता ग्रहण गरिरहनुभएका विश्व हिन्दू महासङ्घ काशीका अध्यक्षज्यू, यसै गरी अतिथिज्यूहरू र भर्खरै मात्रै निर्वाचित सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र उहाँहरू भर्खर निर्वाचित हुनुलाई उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा स्वस्फूर्त रूपले आफ्नो मनैबाट भावनाले उहाँहरूले जुन यो संस्थामा रहेर म यो संस्थाको हितको लागि काम गर्छु भनेर जुन जसरी लाग्नुभएको छ, साँच्चै नै उहाँले जुन कामनाको साथ आज यहाँ उम्मेदवारी दिएर निर्वाचित हुनुभएको छ, वास्तवमा त्यही गतिमा उहाँहरूले आफ्नो कार्यक्षमता अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ। र मलाई लाग्छ यो विश्व हिन्दू महासङ्घ यसै ठुलो छ, विश्व हिन्दू महासङ्घ, नेपाल हिन्दू महासङ्घ होइन कि विश्व हिन्दू, त्यसै महासङ्घ, सङ्घ पनि महासङ्घ भनेको छ। यसैको शब्दको यही अर्थमै यहाँ धेरै कुरा आउँछ। वास्तवमा हामीले हाम्रा धर्महरू हामी भन्छौँ, हामी सनातन धर्मावली 85% भन्दा बढी भएको नेपालमा अहिले विभिन्न क्षेत्रबाट, विभिन्न कोणहरूबाट, विभिन्न एङ्गलबाट हाम्रो धर्मको साथसाथ हाम्रो राष्ट्रियता र हाम्रो देशकै अस्तित्वमाथि पनि धावाहरू बोलिरहेको अवस्थामा वास्तवमा हामी बहुत चुनौतीपूर्ण घडीमा छौँ। हामीसँग सामर्थ्य शक्ति हुँदाहुँदा पनि हाम्रो भएको यो शक्ति र हामी आफूलाई नचिन्दा हाम्रो शक्तिलाई एकजुट बनाउन सक्दा हामी तित्र बित्र भएर रहँदाखेरि हामीलाई वास्तवमा कतै हामी धराशायी भएर हामी विलिन हुने त होइन, हाम्रो अस्तित्व भोलि बचाउन गाह्रो हुने त होइन भन्ने यो क्षण यहाँ अघि ती कुराहरू आए। वास्तवमा यो तपाईँ हाम्रै कमजोरीले भइरहेको छ। तपाईँ हामी अब पनि यो कुरालाई मनन गरेर सुध्रिन सकेनौँ र हामीले एकता एकरूपता हुन सकेनौँ भने हामी वास्तवमै अस्तित्व रक्षाको क्षणमा छौँ।
हाम्रो सम्पूर्ण टिमलाई चाहिँ जागृत बनाएर अगाडि बढ्नेछु भन्दै मेरो प्रतिबद्धता यहीँ चाहिँ व्यक्त गर्दछु। धन्यवाद।
जय हो।
हाम्रा जनप्रतिनिधि बराल सरले र मैले सबैलाई के भन्न चाहन्छु भने जिल्ला कास्की हाम्रो ओमकारले भरिएका हिमाल पर्वतसँग जोडिएको वडा नम्बर 5 कृषि क्षेत्र सामाजिक हिन्दू महासङ्घ 35 36 37 सालदेखि म सुभद्रा कोइराला हिन्दू महासङ्घमा आबद्ध रहेकी थिएँ। त्यही अन्तर्गत यही भवनको पछाडि लक्ष्मी नारायण मन्दिरको स्थापना भएको 25 वर्ष भयो। म त्यसको अध्यक्षता गरिरहेछु। जनप्रतिनिधि बराल सर यहीँ हुनुहुन्छ। आज विष्णु सर आउने हाम्रा वडा नम्बर 5 कै 5 जनाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। के अरे तपाईँको नाम?
मणिरत्न।
मणिराम बरालजी। मेरो बाबु पनि हुनुहुन्छ, मेरो भाइ छोरा। र मैले उहाँको अगाडि हाम्रो जिल्ला कास्की हिन्दू महासङ्घ।
अनुशासन, चरित्रवान हामीले उदाहरण बनाएर पनि हामीले देखाउनु पर्यो। अनुशासन, यस मात्रै होइन, उदाहरण पनि हो भनेर हामीले देखाउनु पर्यो। यही नै तपाईँहरूको शुभकामना, अनुशासनमा रहेर विश्व हिन्दू महासङ्घलाई उत्थान गर्नको लागि।
बहुजातीय, बहुभाषिक, बहुधार्मिक एउटा हिन्दू राष्ट्र थियो, छ र रहनेछ। यसको लागि खिलाफमा जति मान्छे गए, विरोधमा जति मान्छे गए, तिनीहरूको कल्याण कहिल्यै हुने छैन। जसले धर्मको लागि एक पाइला पनि हिँड्छ अगाडि, जसले एक धर्मको लागि, यो राष्ट्र बचाउनको लागि, धर्मको लागि एक शब्द पनि बोल्छ र एउटा काम मात्रै गर्छ भने पनि त्यसको धेरै ठुलो कल्याण छ। किन विश्वभरिमा एउटा नेपाल मात्रै एउटा यस्तो राष्ट्र थियो, राजा वीरेन्द्र हुने बेलासम्म कि र सम्पूर्ण विश्वले यो देशलाई पुज्ने थियो। सबै राजा वीरेन्द्रका पाउमा सबै लम्पसार पर्ने थिए सम्पूर्ण विश्वका राष्ट्रहरू, राष्ट्राध्यक्षहरू।
समितिमा मलाई एउटा सदस्य चयन गर्नुभएकोमा एकदम खुसी छ। सबैजना हामी विश्व हिन्दूमा लाग्नुपर्छ र हाम्रो धर्मलाई बचाउनुपर्छ भन्ने यति नै भन्दै।
साथ दिएर यसको विरोधमा उत्रिनु छ। हिजो यो देश हाम्रो जन्म दिएको देशमा 4036 वटाको नाम दिएको पृथ्वीनारायण शाहको शालिग पनि तोडिएको छ। हामी राजावादी भनेर कुरा गरेका होइनौँ, देश निर्माता भनेर व्यक्तिलाई सम्मान गरेका हौँ। हो शहीद लगन थापालाई पनि हाम्रो नजरमा हामी सम्मान दिएकै छौँ, तर आफ्नो आफ्नो स्थानमा राखेर जुन देशलाई यो स्थितिमा पुर्याए अहिलेका राजनीतिक दलहरूले पृथ्वीनारायण शाहले राष्ट्र निर्माता गर्ने बेलामा यो सोच उहाँले राख्नुभएको थिएन र यो हाम्रो एउटा दुर्भाग्य हो। यही दुर्भाग्यहरू हामीले चाहिँ यी दुर्भाग्यहरूलाई सबै पन्छ्याउँदै, यो देशमा भएका विकृतिहरू पन्छ्याउँदै, यो राजनीतिले खाएको देश, राजनीतिले किनिएका, विदेशीले किनिएका नेताहरूले बिगारेको देश र यो हाम्रो धर्म संस्कार हराउँदै गयो, बेचिँदै गयो। यीहरूलाई अब यस्ता व्यक्तिहरूलाई हामीले पन्छाउँदै अब विश्व हिन्दू महासङ्घले यो देशको चाहिँ नेतृत्व गर्नेछ र हर नागरिकलाई जनचेतना, राम्रो सभ्य तरिका जनचेतना दिनेछ।
र्याली गरेर 9 गते धरानमा गएर र गौहत्या संरक्षणको लागि गाउँ गाउँ टोल टोलबाट आफ्नो विरोध प्रदर्शन गरेर अब पुनः यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य बनाउनको लागि र।
क्षणमा आइरहेका छौँ र प्रमुख अतिथिज्यूको समेत यहाँबाट कार्यव्यवस्थाको कारणले बाहिर गइसकेका अवस्था छ प्रमुख अतिथिज्यू। र यस कार्यक्रमलाई सफलीभूत पार्नको लागि आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण धार्मिक अभियानकर्ताहरू, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका हाम्रा माननीय गायत्री पण्डित ठाकुर बरालज्यू, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति कास्कीका पदाधिकारीज्यूहरू अनि सम्पूर्ण धर्मरक्षक अभियानकर्ताहरूमा म आजको यस कार्यक्रमको अध्यक्षको तर्फले सबैमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।